गाइज एक्जाम सक्यो, एक्जाम सक्यो फाइनली। गाइज यतिसम्मको साथी चाहिँ नबनाऊ कि आफू चाहिँ कुरा गरोस्, यहाँ चाहिँ पढेर बस्छोस्। मलाई गुरेको ए म चाहिँ जनावर होइन,
बाहिर आउनु न, कहाँ बाहिर आउनु, भित्र जाने।
जे होस् नपढ्नेहरू चाहिँ छिटै आउँदो रहेछ। So hello and what's up guys, welcome back in my new video. आजको नयाँ ताजा ब्लगमा फेरि स्वागत छ सबैलाई। आज चाहिँ मलाई अलिक सन्चो छैन होइन, भोइसले थाहा भएर होला। त्यही अस्ति स्विमिङ गरेर आफू सिकिस्तै पार्दै होइन, अस्तिसम्म त स्विमिङ गएको बेलुकासम्म त ज्वरो पनि आइरहेको थियो, टाउको त त्यस्तै दुखिरहेको थियो, ज्यान त त्यस्तै नै गलेको थिएँ होइन। तर के छैन, अहिले अलिकति ठिक छ। जस अलि घाँटी भए के भएको अनि रुगा लागेको छ होइन, पानी धेरै खाएर होला स्विमिङ पुलमा। एक्जाम नभए त एक्जाम कलेज पनि जानु पर्दैन थियो होइन। त्यसैले आज चाहिँ अकाउन्ट एक्जाम छ, भोलि छुट्टी छ फेरि क्यारे, त्यसैले जाँदैछु। भोलि गएर एक्जाम दिउँ, के कसो हुन्छ। 6:30 भएर हिँडिरहेको छु होइन, 6:30 बजी जानु पऱ्यो, त्यहाँ अलिक सानो काम भएर। त्यसो गरेर गाडी 7 बजी त्यहाँ फेरि गाडी छुट्टिनु। गाइस भर्खर के भएको थाहा छ, यस्तै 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 गाडी छ नि, यस्तै गाडी क्या खतरा तरिकाले स्लाइड हानेर झन्डै लडेको क्या। मैले फेरि क्यामेरा अफ नै नभए देखाउनु हुन्थ्यो, झन्डै लडेको, ब्रेक हानेर ड्रिफ्ट हुन खोजेर स्लाइड हानेर झन्डै लडेको क्या टायर बनाइदिएर होइन। सो 2-3 दिनदेखि चाहिँ म छिटो जानुपर्ने काम थियो भने कलेजमा, त्यसैले छिटो छिटो जानुपर्छ। त्यस्तो अब आज पनि छिटै गइरहेको छु, 7 बजीसम्म पुग्छु, त्यहाँ सानोतिनो काम भएर कलेज जान्छु, 5:30 7:50तिर जान्छु। सो जाउँ अहिले उता साथी कुरिरह होइन, त्यसले पनि त्यसको पनि काम थियो, त्यसैले दुईजनाको मिलेर काम छ। जब आफ्नो मुड अफ हुन्छ नि त्यो बेला बस्न पनि त्यस्तै सेन्टी गीत बजाइन्छ होइन। अनि आज मेरो गुड लक हो कि ब्याड लक हो बुझ्न सकेको छैन। अघि पनि बसमा बस्न राम्रो झन्डै टिप्परले उडाएन होइन, पेट्रोल पम्पबाट यस्तो टर्निङ लिने बेलामा झन्डै टिप्परले उडाएन होइन। जे होस् बाँच्यो तिनी है क्या, जे होस् ल गुड लक हो कि ब्याड लक थाहा भएन। सो आइसक्यो होइन, म यहाँ जहिले एज युजल पेट्रोल पम्पमा झारेँ होइन। सो जाउँ त्यहाँ साथी कुरेर होला, केटा मलाई कुरेर रहेछ, मलाई कुरेको ए म चाहिँ जनावर होइन। जे होस् नपढ्नेहरू चाहिँ छिटै आउँदो रहेछ। के कसो
यसले त घोट्या छ हौ, यसले त यो टपर हो फिजिक्स यसपालि।
चिटको पेपर निकाल्छ होला है।
मैले एउटा चिट बनाइरहेको छु, त्यत्रो पढेको छ हौ।
त्यो पढाइ होइन, त्यो एक्जाममा चिट हाम्रो नजरले त्यसलाई चिट भन्छ, त्यसलाई पढाइ भन्दैन होइन आल्छन्। त्यो चाहिँ होइन, अब यस्तो यहाँनिर सानो काम छ, त्यसपछि फेरि फर्किन्छ। हामीहरू हिँडेको अब यो एक्जाम दिन नपढिकन, thank God आज के को एक्जाम हो चाहिँ थाहा छ, फिजिक्स दिने है क्या। सो आज चाहिँ अकाउन्टको एक्जाम होइन, पेन चाहिँ एउटा बोकेको छ।
इकोनोमिक्स
ठिकै छ त, पर्सिको लागि एक्स्ट्रा पऱ्यो होइन, मलाई सिकाइनस् भने चाहिँ म वाट्सएप पढ्छु। सो अब कलेज यता हो कि यता हो? त्यो त थाहा कि स्क्रिप्टेड भयो गाइज, मैले पैसा देखाइन दिने है क्या ओभर एक्टिङको लागि। सो जाउँ होइन, अब एउटै पेनले म अस्तिदेखि एक्जाम दिइरहेको छु, अहिलेसम्म पेनै सकेको छैन, तर मैले गर्नु हराएर पनि भेटिसकेँ होइन।
हराएर पनि भेटिसकेको
यस्तो धर्म
युसँग पऱ्यो हो, ए टपरसँग परेछ। सो अब चाहिँ जाउँ होइन, त्यो अस्तिदेखि एउटै पेन चलिरहेको होइन मेरो, अहिलेसम्म सकेको छैन, त्यत्रो लेखाएको छु, लेख्न गाइज यतिसम्मको साथी चाहिँ नबनाऊ कि आफू चाहिँ कुरा गरोस्, यहाँ चाहिँ पढेर बस्छोस्।
यसलाई पढ देखाउनु यो पढाउनु जसलाई।
यस्तो चाहिँ हुनुहुन्न, फिजिक्स हो साले।
जे भने
सो जाउँ होइन, अब एक्जाम दिउँ।
टाउको माथिबाट उठ्छ त्यो।
टाउको भित्र छिरेर टाउको ह्याङ हान्छ भन न। सो जाउँ, नभए म पनि साइन्स लिइहाल्थेँ नि। सो अब जाउँ होइन, अब एक्जाम दिउँ के कस्तो हुन्छ। आज चाहिँ छिटै निस्किन्छु किनकि आउनु भने किन धेरै बस्नु, त्यही हो जाउँ एक्जाम दिउँ भने। गाइज एक्जाम सक्यो, एक्जाम सक्यो फाइनली। हाल्छन् कस्तो भयो तेरो एक्जाम?
आज बब्बाल।
आज चाहिँ खुसी छ, यहाँ यस्तो गु जस्तो क्वेसन आएको छ। कस्तो भयो इमान? आज नि झुन्ड रे 40 हो कि?
झुन्डेर पनि पास हुन्छ। मलाई चाहिँ फेरि दामी कस्तो भयो?
दामी भयो कि?
ए कस्तो भयो?
इमानको डायलग हान्छ।
कस्तो भयो?
खुलित्तै मेरो त।
खुलित्तै झुन्डेर पास
होइन, पास होइन, 40 आउँछ।
झुन्डेर 40 हुन्छ। ऊ फिल्टर बिना आउन्न रे कि? तिम्रो कस्तो भयो?
मेरो त खुलित्तै सिकाउन
उसलाई त सोध्नै उसलाई त सोध्नै पर्दैन, उसको र मेरो सेम हो।
रजल भन्ने त हेर्दैन।
त्यत्रो पास हानिदिरहेको छु है।
त्यो गभर्मेन्टले गर्ने हानेकै त होइन। अब चिट सिट यताउति।
A few minutes later.
हाम्रो चाहिँ एक्जाम सकिसक्यो होइन, अहिले चाहिँ हामी क्यालेन्डर बाँड्दै हिँडेको होइन, पोकटको क्यालेन्डर देखा न। एक उहाँ चाहिँ एउटा दिएर देखा, म तँलाई मान्छु ल। एउटालाई यसलाई क्यालेन्डर दिएर देखाउँछु लु।
कसलाई दिने क्यालेन्डर?
10वटा छ भन्न हामीसँग, दुइटा छ भनेर रिजेक्ट हानिदिएर बिचरा आन्टीले रिजेक्ट हानिदियो। दिएर देखा न, दिएर देखा। हाम्रो प्लान चाहिँ के चल्दैछ भन्दाखेरि यो चटपटेको दाइलाई दिने होइन, दाइ यो क्यालेन्डर राख्नु, यसमा चटपटे बनाउनु हुन्छ हो भन्ने हो र।
अनि हामीलाई थोरै चटपटे बनाउनु यहाँले म भन्छु।
सही भन्ने त।
सबै दिदिने।
दिँदैन दिँदै चटपटे गर्ने अङ्कलको भला हुन्छ। जान जा दिँदै।
आन्टी बाहिर आउनु न। कहाँ बाहिर आउनु, भित्र जाने।
यहाँ आउनु न, एउटा काम छ।
क्यालेन्डर कुन इन्ग्रिडियन्ट हो चटपटेमा त खाने हो? को हो चाहिँ कसको यो?
त्यो बाटोमा अब
अ त झन् सिटोला सेवा समाजको रहेछ।
ऊ पनि सिटाउने हो।
मेरै घरमा छ यो तिनटा।
लैजा नि त 5-6 वटा अझै
चाहिएन।
काम लाग्छ, 10 वर्ष हेर्न काम लाग्छ।
एउटा लाउनु न त। एउटा त एउटा दिदी।
सो गाइस एउटा गयो है, 11वटामा एउटा गयो।
स्टेसनरीमा दिएन।
स्टेसनरीमा फाल फाल होला बिचरा। एउटालाई दियो है, एउटालाई दियो। I'm proud of you.
के साह्रो भिड हो त हौ भाइजानकोमा त।
अल्लाह अकबर हो नि त। जाउँ होइन, अब एकछिन यस्तो चिया खाउँ खाने हो। अब चिया खाएर जाउँ होइन, टक्क लागेको केटाहरूसँग।
A few minutes later.
हामी चाहिँ खाजासाजा खाएर हिँडिसक्यो होइन। अब टक्क लगाएर अब छुट्टिनु पर्ने, केटा अलरेडी छुटिसक्यो क्या, छुट्टिनु पर्ने बाहिर पनि गएछ केटाहरू, छिटो दुःख दिने है क्या। त्यो जाउँ अब फेरि छुट्टी छ भोलि, मस्त अब सुत्ने हो। हामीले ब्रेक दिएको छ पढ्नको लागि, तर हामी सुत्छौँ। We are a good student होइन, होइन हो। तिमी त साइन्सको हो, तिमीलाई त चाहिन्छ होला पढ्नलाई।
म over good student.
Over, हामी चाहिँ त्यसै over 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 plus student. Manager भनेको डाउन हो क्या, झन् एचएम। हामी भनेको कलेजको आन बान सान हो क्या, हामी जस्तो क्लास कुनैसँग हुँदैन।
म्यानेजमेन्टको सुत्छन्, हामीहरू एनिमे हेरेर बस्छौँ।
हामी कहाँ सुत्छौँ, हामी पनि एनिमी हेर्छौँ, तर एनिमे नै हेर्ने।
एनिमे नै हेर्ने, कस्तोलाई हेर्ने?
डोरेमोन। मोटु पत्लु पनि त एनिमी नै हो, डोरेमोन पनि एनिमी नै हो। हाम्रो साइन्सको एउटा स्टुडेन्ट छुट्टिन्छ, हामी साथी छुट्टिन्छ। यो उसको घर चाहिँ यहीँतिर रहेछ क्या, जहाँ चाहिँ हाम्रो कलेजको ड्रेस बन्छ नि, उसको घर चाहिँ त्यहाँ रहेछ। हिँडेर जाने भए त उसँग अलि आधी बाटोसम्म साथी छ भने, तर हामी भनेको गाडीमा जान्छ। हामी पहिला चक्रपथ जान्छौँ, त्यहाँबाट चक्रपथ चाबेल हो नि यता।
ल बाई बाई
ल बाई बाई। छिटो है। मेडिकल किन जाने? टोइलेट दुखेपछि टोइलेट जाने हो नि। ए टोइलेट पेट दुखेपछि टोइलेट जाने हो नि, मेडिकल होइन। त्यो हाम्रो चाहिँ एक्जाम सकिसक्यो होइन। आजको चाहिँ सेकेन्ड थर्ड लास्ट एक्जाम हो त्यो, आजको पनि राम्रै भयो। अब दुईवटा अझै एक्जाम बाँकी छ, एउटा इकोनोमिक्स, त्यसपछि 2 दिन छुट्टी छ, त्यसपछि एचएम छ, त्यसपछि घुम्न जाने हो प्लान गर्दैछ हामी, त्यसपछि घुम्न जाने होइन। अब यो मान्छेको मान्दैन, हेरौँ यो मान्छेको मान्दैन, किनकि यसलाई रोक्ने धेरै मान्छे छ होइन। त्यो त्यही अब जाउँ होइन। हाम्रो छुट्टिनु पर्ने बेला आयो, एकैछिन हाम्रो छुट्टिनु पर्ने बेला आयो होइन। रोहित यता म नखाने भयो, अब दुर्गा उताबाट जान्छ, म यताबाट जान्छु होइन। सो let's go. अब मेरो बस्ने कुरा अब जाउँ। मेरो हातभरि चिजबलै चिजबल आयो, कति धेरै आएको त्यो चिजबलमा, सकिँदै सकेन यति धेरै खाँदा नि। सो जाउँ अब छुट्टीमा, म चाहिँ गएर गाडी समातिहाल्छु होइन। यसको ल बाई बाई। ओके, सो अब जाउँ होइन, गाडी समातौँ। ल भागिगयो नि गाडी पनि। ऊ गयो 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 गयो।
A few minutes later.
बालुवाटारमा झरिसक्यो होइन। बस्न बस्न नि गाह्रो छ, कुनै कुनै नेपाली त कति सानो हुँदो रहेछ होइन, लाइक खुट्टा हाल्ने ठाउँ पनि हुँदैन, लाइक खुट्टै अट्दैन क्या। अब अलि हाइट भएको मान्छेहरूलाई त थाहा होला नि कतिको गाह्रो हुन्छ। सानो भएको मान्छेलाई त ठिकै छ, मतलब त्यस्तो पनि भन्न खोजेँ होइन, तर हाइट ठुलो भएको मान्छेहरूलाई त्यस्तो बस्दा बस्दै कस्तो गाह्रो क्या, खुट्टै नपुग्ने होइन, यस्तो कुचुक्क भएर बस्नुपर्छ होइन। कुनै कुनै बसमा चाहिँ फेरि फ्रिली बस्न मिल्छ, कुनै कुनै बस चाहिँ सानो हुन्छ होइन। ठिकै छैन, म पुगिसकेँ होइन अब घरतिर, मतलब बालुवाटार। अब यहाँबाट जाउँ होइन, घरतिर लागौँ। त्यहाँबाट लगभग भनौँ न म कलेजबाट घर पुग्ने, कलेज 11 बजी छुट्टी हुन्छ, म घर पुग्ने बेलामा 12 नभए 1 बजिरहेको हुन्छ। जे होस् ठ्याक्कै टाइम मिल्छ भनौँ न। घर गयो, खाना खायो, एकछिन रेस्ट गऱ्यो, 2 घन्टासम्म रेस्ट हुन्छ। अनि त्यसपछि जिम गयो भने ठ्याक्कै हुन्छ क्या, लाइक आफूलाई चाहिने त्यो एनर्जी ठ्याक्कै पुग्छ। तर जे होस् दिनको 4 चोटि खानुपर्नेमा दिनको 3 चोटि पनि खान भ्याउन्न होइन मैले। के छैन, अब बिस्तारै टाइम म्यानेज हुन्छ। अब के छैन, अब यो 11 सकेपछि घुम्न जाने पनि भन्ने होइन, केटाहरूले के गर्छ थाहा छैन। त्यस तर घुम्न जाऊँ चाहिँ भन्छु होइन म पनि, एकचोटि मेरो कन्टेन्ट पनि हुन्छ। म चाहिँ भक्तपुर जाउँ भन्छु होइन, किनकि मैले एकचोटि प्लान गरेको थिएँ ढकालसँग उता जाने भनेर, आइसँग के अरे वाटर बोटिङमा। अब हेरौँ केटाहरू मान्छ कि मान्दैन।
केटाहरूमाथि भर पर्छ नि त। अब कलेजको साथीहरू पनि त्यस्तै हुँदैन नि त, साथीहरू भन खाँदै जाने खालको हुन्छ, कसैको के भ्याउँछ कसैको टाइम हुन्न होइन। ल कुरा चाहिँ गरौँ त, अब मिल्यो भने सबैजना जाने। अर्को साथीले चाहिँ फन पार्कतिर जाउँ भन्दैछ, तर अब हेरौँ के हुन्छ। प्लान गऱ्यो भने थाहा कि हामी जान पनि सक्छ नजान पनि सक्छ। प्लान नगरेर गयो भने चाहिँ कहाँ कहाँ जान्छ के के हुन्छ थाहा नै हुँदैन। त्यही अब घर जाउँ होइन, म त थाकिसकेँ होइन, आज भोक पनि वाइड लागेको छ। जे होस् अहिलेसम्मको एक्जाम चाहिँ राम्रै गएको, अब दुइटा एक्जाम बाँकी छ, त्यो दुइटा एक्जाम पनि राम्रो जाओस्, त्यसपछि ढुक्क हुन्छ कि अँ पास भयो कि भनेर। 11 सकिन्छ, त्यसपछि 12को लागि तयारी, एक दुई महिना छुट्टी हुन्छ होला, त्यसपछि ओरिएन्टेसन यताउता गर्दा गर्दा जान्छ। अनि अब भनौँ न असार साउनबाट राम्ररी 12 क्लास सुरु हुन्छ। के भने लेसी 11 चाहिँ राम्ररी पास होस्। मेन कुरा चाहिँ के भन्दाखेरि दुइटा एक्जाम सकिनलाई अब 4-5 दिन लाग्छ क्या, शुक्रबार सकिन्छ अनि आज आइतबार, कतिको लामो प्रोसेस छ भने आफै सोच। त्यो अब दुइटा एक्जाम गर्नलाई पनि 4 दिन कुर्नुपर्छ होइन, एक दिन एक्जाम, पर्सि एक्जाम, 2 दिन छुट्टी, अनि त्यसपछि बल्ल एक्जाम। लामो छ प्रोसेस, कहिले सकिन्छ थाहा छैन। छिटै सके त हुन्थ्यो, तर शुक्रबारसम्म कुर्नुपर्छ कि एक्जाम सकिन्छ भनेर गाह्रो छ। सो अब त्यही हो, अब घर जाउँ, खाजासाजा खाउँ, खाना खाउँ, रेस्ट गरौँ। अनि त्यही हो, आज पनि भ्लग पनि लामो नबनाउँ होइन, डेली भ्लग गरौँ तर अलि ठिकको गरौँ होइन। सो त्यही हो, अब घर जाने, त्यही एज युजुअलको रुटिन, घर जाने, त्यस खाना खाने, सुत्ने, रेस्ट गर्ने, अनि जिमतिर लाग्ने, जिमबाट आउने, फेरि रेस्ट गर्ने। सो त्यही हो, अब घर जाउँ। फाइनली होम होइन। अब let's end this vlog, आजको लागि यति नै, ठिक्कको भ्लग भइसक्यो होला। So see next bye, tata, take care.